परमेश्वरको वचनले भन्दछ, यशैया 45:22, 23, 24 पदमा यसरी भनेको छ, मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन, र मैले आफ्नो जीवनको शपथ खाएको छु। सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ, जो फेरि फिर्ता लिइने छैन। हरेक घुँडा मेरो अघि टेक्नु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछन्। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। आमेन। परमेश्वरको वचनले आज भन्दछ, मतिर फर्क। आज संसारमा जति पनि हरेक मानिसहरू चाहिँ कति परमेश्वरबाट टाढा गएका छन्, आफ्नै इच्छा र योजनामा आफ्नै तरिकाले संसारमा रमझममा बिताइरहेका छन्। आज परमेश्वरदेखि टाढा हिँडेकोले कति दुःख कष्ट पीडामा आज ती समस्यामा अझेलमा परिरहेका छन् मानिसहरू। कोही मन्दिरतिर गएका छन्, कुनै मस्जिदतिर गएका छन्, कुनै विभिन्न तीर्थयात्री गइरहेका छन्, कुनै विभिन्न ठाउँहरूमा कोही चर्चमा गइरहेका छन्, तर पनि परमप्रभुतिर फर्किन सकेका छैनन्, परमेश्वरलाई विश्वास गर्न सकेका छैनन्। आफ्नै इच्छा र योजना चलेका छन् मानिसहरू। तर परमेश्वरले दिनदिनै हरसम्म बोलाइराख्नेछ, मेरो छोराछोरी हो, म तिमीहरूलाई अँगालो हाल्छु, मेरो म कहाँ आऊ, मतिर फर्क र उद्धार पाऊ, परमप्रभु भन्नुहुन्छ। पृथ्वीका सब पल्लो छेउका हो भनेछ, पल्लो छेउसम्म र कि म परमप्रभु हुँ, अरू कोही छैन भनेछ। संसारमा एउटै मात्र ईश्वर, हाम्रो सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। र मैले आफ्नो जीवनको शपथ खाएको छु। यशैया आगमवक्तासँग बोल्दै हुनुहुन्छ, तर यो वचन तपाईँ र हाम्रो निम्ति हो। आज धेरै मानिसहरू परमप्रभुदेखि टाढा भागिरहेका छन् र सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ, जो फेरि फिर्ता लिइने छैन। हरेक कुरा मेरै अघि टेक्नु पर्नेछ भनेछ। आज हरेक सास हुने हरेक प्राणीले येशू नै प्रभु हुनुहुन्छ भनेर घुँडा टेक्नु पर्नेछ। आमेन। किनभने उहाँ मात्रै बाटो, सत्य र जीवन हुन्छ। अनन्तको जीवन दिने उहाँ मात्रै हुनुहुन्छ। आमेन। त्यसैले भन्छ, हरेक सास हुने हरेक प्राणीले चाहिँ, हरेक मानिसले, हरेक जात जातिका मानिसहरू छौँ, पृथ्वीका पल्लो छेउका हरेक मानिसहरूले चाहिँ परमप्रभुमा घुँडा टेक्नु पर्नेछ र हरेक जिब्रोले मेरै नाउँ लिएर उच्चारण गर्नेछ। हैन? हरेक आज जति परमेश्वरले घृणा गर्ने मानिसहरूले पनि, हैन, परमेश्वरले घृणा गर्ने ती मानिसहरूले पनि लज्जित हुनेछन्। आज ती व्यक्तिहरूले पनि परमप्रभुमा नै घुँडा टेक्नु पर्नेछ। उहाँ मात्रै बाटो, सत्य र जीवन हुन्छ। उहाँबाट मात्रै अनन्त जीवन छ। आमेन। त्यसैले प्रियहरू, तपाईँहरू यदि बाटो बिराउँदै हुनुहुन्छ भने परमप्रभुमा विश्वास गर्नुहोस्, परमेश्वरमा विश्वास, प्रभु येशूमा घुँडा टेक्नुहोस्। उहाँ मात्रै बाटो, सत्य र जीवन छ। अनन्तको अनन्त अनन्त जीवन दिने उहाँ मात्रै हुन्छ। त्यसैले तपाईँ हामीलाई बोलाइराख्नेछ, मतिर फर्क र उद्धार पाऊ, पृथ्वीका पल्लो छेउका हो, हरेक घुँडा मेरो अगाडि, हरेक मेरो अगाडि चाहिँ घुँडा टेक्नुपर्नेछ, हरेक ओठले मेरो नाउँमा शपथ खानुपर्नेछ भन्नुहुन्छ। आमेन। त्यसलाई प्रियहरू, तपाईँहरू नभौतारिनुहोस् गोठला बिनाको बाख्रा जस्तै। प्रिय, फर्किनुहोस्, परमप्रभुमा घुँडा टेक्नुहोस्, उहाँमा उहाँ मात्रै अनन्त जीवन हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वर वचनले भन्दछ, जतिले उहाँमाथि ग्रहण गरे र विश्वास गरे सन्तान हुने अधिकार पाउनेछौँ। जब प्रभुमा हामी विश्वास गर्छौँ, गोडा टेक्छौँ नि, परमेश्वरको सन्तान हुने अधिकार पाउँदछौँ र अनन्तको जीवन हामी पाउँदछौँ। आमेन। वचनबाट परमेश्वरको महिमा होस्। प्रियहरू, म यो वचनहरू यही म उत्साह दिन चाहन्छु कि फर्किनुहोस्, आफ्नो मन येशूमा फर्काउनुहोस्। किन हामी येशूमा विश्वास गर्नु भनेको, हामीले घुँडा टेक्नु भनेको धर्म परिवर्तन गरेको होइन, मन परिवर्तन गरेको, ईश्वरीय धारणा स्वभावले धारणा गर्नु। विगतमा नराम्रो कुरालाई त्यागेर सत्यतालाई, परमेश्वरको स्वभावमा चल्नु। आमेन। त्यसरी परमप्रभुमा फर्किनुहोस् र घुँडा टेक्नुहोस्। उहाँ मात्रै अनन्तको जीवन दिने, हाम्रो उद्धार र मुक्ति दिनुहुने बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा कसै वचन र सम्पूर्णलाई जय मसीह, सेवाहरू नमस्कार भन्न चाहन्छु। परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्।